चाहिँ आज के अरे हलेसी अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छौँ।
हलेसीसम्मको यात्रा। यहाँ चाहिँ हाम्रो भाइ।
हामी चाहिँ फाइनल्ली हामी चाहिँ हलेसी आइपुगेको छौँ। अब हामी चाहिँ हाम्रो सानो बेबी, आजको हाम्रो सानो बेबी होइन बेबी, आजको चाहिँ हामी चाहिँ आइसकेको छौँ। अब भनेपछि अब चाहिँ हामी के अरे यहाँ दर्शन सर्शन गरेर अनि हामी चाहिँ खाजासाजा खाएर अहिले देखाउने छु। खाजासाजा खाएर चाहिँ हामी चाहिँ माथि गार्डन जानु छ। आज चाहिँ हामी गार्डन पनि जान्छौँ होइन है। कस्तो भयो त यात्रा भन्दै भाइ?
एकदम राम्रो हो गाइसहरू।
अँ दामी भयो, दामी सोल्टीमा राम्रो भयो।
दामी।
खतरा बवाल।
कान्छी तिमीलाई माथ्यो है गाडीले?
नरमाइलो भइरहेको छ।
अँ उसलाई गाडीले मात्यो नि त, त्यही भएर गाडीले मात्दाखेरि एकदमै गाह्रो हुन्छ क्या यात्रा गर्न। मैले भोगेको छु धन्न, मलाई चाहिँ मातेन, औषधि सौषधि खाइवरी हिँडेको म चाहिँ घरदेखि, त्यही भएर मातेको छैन। यस हामी फाइनल्ली आइपुग्यौँ।
फाइनल्ली हलेसी देखियो गाइसहरू।
यस finally
बोल्दै थिएँ, फोन गर्नु पर्यो भन्दा भन्दा त्यतिकै।
okay, finally we arrive in Halesi. Finally हामी चाहिँ के अरे पूजा सुजा पनि सक्यौँ।
पूजा सुजा सकेर निक्ल्यौँ अब।
अब निस्किने अनि हामी खाजा खान्छौँ।
यहाँबाट निस्किने फेरि अर्को ठाउँ जाने हो।
अनि त्यसपछि हामी रक गार्डन होइन। अनि कस्तो भयो आज भनिदेऊ?
लभ गार्डन अझै मन्दिर बाँकी नै छ।
राम्रो भयो?
हजुर,
हलेसी आउँदा कति खुसी लागिरहेछ भनिदेऊ त।
खुसी नै लागिरहेको छ।
हो, गुड। गाडी माथि तिमीलाई माथि गाडीले। हामी चाहिँ गार्डन जान्छौँ होइन त भाइ?
है, रमाइलो भइरहेछ
रमाइलो भइरहेछ है। जस मन्दिर हो, रमाइलो भइहाल्छ, पिसफुल हुन्छ जे होस् होइन। त्यही हो।
गाइसहरू।
हेलो। अब हाम्रो ग्रुप चाहिँ यता छ, हाम्रो ग्रुपहरू, ए हाम्रो ग्रुप। अब चाहिँ हामी यहाँ तल गरेर चाहिँ खाजा खाएर भेट्छौँ गार्डनतिर है त गाइस।
मम्मी अलिकति
के भन्नु अब हाम्रो बहिनीलाई
सानो बेबीलाई गर्मी भएर हैरान। मलाई त बोल्नै आउँदैन, म त सङ्गीता लगाइदिन्छु।
फाइनली गाइस, अब
हामी चाहिँ अब हलेसी घुमेर चाहिँ हामी फाइनल्ली के अरे रक गार्डनतिर लागेको। यो चाहिँ कुन गाउँ हो एक्ज्याक्टली हामीलाई थाहा छैन, त्यही नै हामी चाहिँ देखाउँदैछौँ। हाम्रो घर यस्तो छ अनि बाटो यस्तो उकालोमा। नाना कस्तो हुँदो रहेछ उकालो चढ्न? त्यहाँ तुम्मा झन् साह्रो तुम्मा गाह्रो भयो है। त्यही त हौ, बुढी मान्छेलाई चर्को छ चर्को। यहाँ आउँदै हुनुहुन्छ सबैजना। उहाँ माइजू rock garden, rock garden, rock garden. Hello cutie pie, उता अर्को क्युटी पाई फेरि गाडीमा नहिँड्नु पाए हुन्थ्यो भन्दै थियो, ठिकै पर्यो। यता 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 अघि नहिँड्नु न, मलाई बिसाउनु पर्ने छ भन्दै थियो। अब यो उकालो जानुपर्छ गाइस, हाम्रो चाहिँ एकदमै धेरै यता मेरो प्यारी भन्दा प्यारी सोल्टीमा उता हुनुहुन्छ। यो उकालो जानुपर्छ हामी चाहिँ। अहिले चाहिँ टक्क यो पिपलको बोट रहेछ, यसमा चाहिँ थकान मेट्दै है हामी चाहिँ होइन, थकान। अब चाहिँ हामी उकालो माथि पुगेपछि नै देखाउँछौँ। यो उकालोमा चाहिँ गाह्रो हुँदो रहेछ भिडियो गर्न पनि। माथि पुगेपछि चाहिँ गार्डन टक्कसँग हामी देखाउँछौँ। गार्डन पनि आइपुगेको छौँ। यहाँ चाहिँ रक गार्डनमा चाहिँ यो चिल्ड्रेन बच्चाहरू खेल्ने ठाउँ रहेछ, यस्तो दामी दामी रहेछ। उहाँ हजुर तपाईँ सानो यसमा केटाकेटी खुब रमाइरहेको छ। यस्तो रहेछ, यस्तो राम्रो रहेछ जे होस्। अनि यहाँ चाहिँ सिटी सिटी रहेछ। अब यो चाहिँ पढाइसम्म चाहिँ यस्तै छ अरे भन्ने चाहिँ सुनेको हो, तर हामीलाई थाहा छैन। हामी जान्छौँ। यस्तो रहेछ ठाउँहरू चाहिँ एकदमै राम्रो। यो सिडी सिडी निस्केर चाहिँ यस्तो कम्पाउन्ड बनाएर रहेछ, राम्रो रहेछ। यस्तो गरेर चाहिँ टक्क यहाँ गेट, अब welcome भनेर यस्तो दामी बनाउनु भएको रहेछ। यो चाहिँ गिट्टीले ढुङ्गाले बनाउनु भएको रहेछ है, यस्तो रहेछ welcome चाहिँ। ओ यो सबै सानो सानो चाहिँ ढुङ्गा ढुङ्गा गिट्टी लाउनु भएको रहेछ। Welcome कम रहेछ। यतापट्टि चाहिँ यस्तो छ, यो गेटदेखि चाहिँ जाँदा जाँदा ढुङ्गाहरू चाहिँ एकदम धेरै ढुङ्गै ढुङ्गा ठाउँहरू। यो चाहिँ सिडी सिडी हामी जान्छौँ। अब उताको के कस्तो छ देखाउँछौँ नै हामी। अब चाहिँ ढुङ्गा चाहिँ एकदमै धेरै ढुङ्गै ढुङ्गाले बनाएर रहेछ, त्यही भएर रक लेख्नु भयो होला सायद, राख्नु भएको होला नाम पनि ढुङ्गै ढुङ्गा। सबैजना आइपुगेको छ। म चाहिँ अगाडि अगाडि हिँड्छु, सधैँ छिटो हिँड्ने मान्छे, तर अहिले चाहिँ अगाडि लगाएको सबैजनालाई साह्रो ढिलो हिँड्नुभयो, त्यही भएर हामी चाहिँ यस्तो ठाउँ छ एकदमै राम्रो ढुङ्गै ढुङ्गा। सोल्टीमा के भन्न चाहनुहुन्छ, कस्तो फिल आइरहेछ तैँले घुमेर?
एकदम रमाइलो, एकदम।
रमाइलो भइरहेछ। उकालो हिँड्न चाहिँ नमिठो है?
उकालो हिँड्न मात्र नमिठो, नत्र त सबै मिठो।
एकदम उकालो चाहिँ एकदम धेरै रहेछ यस्तो घाममा, 12 बजेको घाममा।
त्यही पनि मलाई दुःख मन छैन यसमा, रमाइलो गर्नु सकिन्छ
हो, एकदम। फ्यामिलीसँग हिँड्नु पाएकै छ होइन, फ्यामिली भनेको फ्यामिली हुन्छ होइन। यस्तो छ। अब यहाँदेखि चाहिँ हामी यस्तै सिटी सिटी हिँडेर चाहिँ पर रिसोर्ट पुगिन्छ अरे भनेको सुनेको हो, गएको छैन, देखाइहाल्छौँ। 72 साल पुग्नुभयो अरे तुमा?
बसन्ती कान्छी।
72 साल पुग्नु, ए 72 वर्ष पुग्नुभयो अरे। र पनि यस्तो सिटी सिटीमा है तलैदेखिको माथिसम्म जे होस् हिँड्दै हुनुहुन्छ।
केही प्रश्न सोध्दै हुन्छ तपाईँको छोरीले। यहाँ तपाईँ केही बोलिदिनु।
तपाईँ 72 साल पुग्नुभयो होइन?
72 वर्ष।
72 वर्ष, 72 वर्ष पुग्नु भएछ, तर यस्तो सिटी चाहिँ एकदम हेरिराख्नु भएको छ हामी सँगसँगै। हाम्रो तुम्मा कडा हुनुहुन्छ नि त। गार्डनबाट चाहिँ हलेसी चाहिँ यस्तो देखिँदो रहेछ, सानो थोरै धेरै माथि आएको छौँ। यो चाहिँ ढुङ्गै ढुङ्गा। हलेसी बजार चाहिँ सानो देखिँदो रहेछ। यस्तो बाटो चढेर टक्कसँग आएर सबैले फोटोहरू चाहिँ खिचिरहेको देखेको थियौँ, तर कहाँ रहेछ भनेको यहाँ रहेछ। यसरी यो चाहिँ ढुङ्गै ढुङ्गाबाट बनेको छ, कस्तो दामी बनाउनु भएको रहेछ एकदम। यसरी ढुङ्गा गरेर चाहिँ टक्क गोलो गोलो बनाउनु भएको रहेछ, यस्तो रहेछ। र अलिक कालो कालो घाम लागिरहेको छ, त्यही भएर राम्रोसँग देखिँदैन। साँच्चै नै रमाइलो, एकदमै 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 रमाइलो ठाउँ रहेछ। एकदम आउनुपर्ने ठाउँहरू चाहिँ हाम्रो खोटाङमै छ भन्नुपर्छ। यति राम्रो बनाउनु भएको रहेछ, यस्तो रहेछ ढुङ्गै ढुङ्गा। ढुङ्गा चाहिँ एकदम धेरै हावा उस्तै मजाले चल्ने। औ ढुङ्गै ढुङ्गा भएर सबै ढुङ्गै ढुङ्गा रहेछ। यो टाढाबाट चाहिँ यस्तो देखिँदो रहेछ, तर यो टाढाबाट गाउँहरू देखिन्छ, तर कुन गाउँ हो त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन हामीलाई। यस्तो कालो देखिने रहेछ। रमाइलो छ ठाउँ चाहिँ। बिरुवाहरू पनि रोप्नु भएको रहेछ, यस्तो रहेछ। अनि फेरि यहाँ पनि एकदम खेल्ने पार्कहरू चाहिँ रहेछ बच्चाहरूको, तल पनि थियो, यहाँ पनि रहेछ। ल यहाँ चाहिँ सबै तर एक्सर्साइजहरू रहेछ कि, तल चाहिँ बच्चाहरू खेल्ने थियो भने यहाँ चाहिँ ठुलोहरूले पनि गर्न मिल्ने ठाउँ रहेछ। जे होस् सबै जिमकोहरू रहेछ नि त, बडी त यहाँ पो बनाउनु पर्ने रहेछ त। आयो, यो चाहिँ सबै यो ठुलो मान्छेको रहेछ, यो बच्चाहरूको चाहिँ होइन, यो एक्सर्साइज गर्ने हो। आमा मेरो भाइ, मेरो सोल्टीमा यस्तो रहेछ। यो चाहिँ सबै जिमकोहरू रहेछ है। यो चाहिँ बच्चाहरूको लागि चाहिँ होइन, ठुलो मान्छेकै लागि रहेछ। अन्त बच्चाहरूको पनि होला, यस्तो छ। अनि यहाँ चाहिँ धुप्पी रोप्नु भएको रहेछ, तर मान्छेले धेरै उ गरेर होला, चिमटेर यसले सासै नपाएको रहेछ।
पानी।
पानी पनि अलिक अभाव नै होला। अनि यो मान्छेले धेरै चुटाएर नि यस्तो भएको होला, नफस्टाएको यस्तो रहेछ।
फोटो खिच्नुलाई गाइसहरू
एकदम धेरै रमाइलो। Wow, I so happy, beautiful beautiful place.
very nice.
वास्तवमा यस्तो चाहिँ हुनु पर्थ्यो, खास यो हरियो हुनुपर्ने, तर सबै यो मान्छेहरूले चुट्टाएरै होला सायद, अरू चाहिँ मरेको। अनि घाम पनि धेरै लागेर होला, पानीहरू कमै पर्छ नि त यतातिर। अलिक सुक्खा सुक्खा ठाउँ छ, ढुङ्गा मात्रै छ, अनि के होस् त हुन त। सल्लाह रहेछ यहाँ, यो सल्लाह यस्तो रहेछ। यहाँ बस्ने ठाउँ पनि ठाउँ ठाउँ राखिदिनु भएको रहेछ यता बस्नु सकेको। फाइनली हामी चाहिँ अब हाम्रो चाहिँ यात्रा चाहिँ आज चाहिँ सकियो भन्नुपर्छ, के अरे सकेको चाहिँ छैन, जे होस् घर चाहिँ फिर्न लागेको। अब घुमेर झऱ्यो, दर्शन सर्शन गरियो, अब सकियो। अब चाहिँ गाडी आउँदैछ, अनि हामी चाहिँ जान्छौँ। अब आजको ऊ चाहिँ यस्तै यस्तै भयो।
अब हलेसीलाई बाई बाई।
फेरि अर्को यस्तै यस्तै राम्रो ठाउँ हामी देखाउने कोसिसमा छौँ एकदम।
छौँ जारी।
आजलाई चाहिँ अब यस्तै भयो, रमाइलो भयो जे होस्। एकदम गर्मी चाहिँ के अरे उसलाई जिताउने रहेछ त्यो डाँडामा चाहिँ, गार्डन रक गार्डनतिर चाहिँ गर्मी धेरै, सुक्खा, एकदम धेरै गाह्रो। हाम्रो फेरि सबैभन्दा ठुलो मान्छे यता छ। अबे रुयो रुयो,
गर्मी नम्बर हुँदो रहेछ क्या
गर्मी छ, म बेबी पनि रुयो। ल अब फाइनल्ली हामी चाहिँ अब फर्किन्छौँ।
खोइ स्वस्तिका।